Hello everyone, welcome back to my channel. मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। I hope सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म हजुरहरूलाई मैले काम गर्ने ठाउँ देखाउन गइरहेको छु। यो चाहिँ साउदी अरबको रमलगारी हो। म चाहिँ अहिले यता काम गर्दैछु र देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम धेरै नै गाडी कुदिरहेको छ, चलिरहेको छ, काम धमाधम भइरहेको छ। अहिले यहाँ चाहिँ के छ भने यो नयाँ नयाँ सिटीहरू बन्दैछ साउदी अरबमा, अनि त्यही भएर कामहरू धमाधम भइरहेछ। अहिले प्राय धेरै जस्तो काम हुने भनेको यही यो कन्स्ट्रक्सन लाइनको काम भइरहेको छ। अनि म पनि त्यहीँ आफ्नो गुजारा चलाइरहेको छु। अनि मेरो दिनहरू पनि यसरी नै बितिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। अनि म चाहिँ तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने यदि तपाईँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला मन पर्यो भने। अनि जस्तो भिडियो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै अब देखाउन गइरहेको छु म चाहिँ हजुरहरूलाई। गाडी चाहिँ यहाँ धेरै नै छन्, लगभग होला 400-500 होला होइन। भित्रीमा त्यति धेरै स्पिड त हुन्न, तर पनि अब एकदम एक्सिडेन्ट हुने चाहिँ चान्सेस बढी नै हुन्छ। त्यही हो, यसरी नै बितिरहेको छ जिन्दगी। देख्न सक्नुहुन्छ यहाँ मेसिनहरू पनि काम गरिरह, यहाँ सबै कोही लोड गरिरहेछ, यता ट्याङ्करले पानी हालिरहेछ होइन। मेसिनहरू भक्काभक लोड गरिराखेका छन्, देख्न सक्नुहुन्छ तपाईँहरूलाई पनि। अनि यो प्लान छ, यो देख्दै हुनुहुन्छ तपाईँहरूले, यो प्लान फिनिसिङ भइसकेको प्लान हो। थाहा छैन यहाँ के बन्दैछ होइन। अब हामी त काम गर्ने हो, यसलाई मान्यो भनौँ न अब यो कुनै घर बनाउँदैछ भने त्यसको लागि घडेरी खारिदिने भन्छ नि, हो त्यही गरिदिने मात्रै हो। यहाँ देख्न सक्नुहुन्छ काम भइरहेछ, क्रेनहरू ड्याङ्के ड्याङ काम गरिरहेछन्। अब यसको वास्तविक के बन्न आँटेको भन्ने कुरा चाहिँ मलाई नै जानकारी भएन होइन। अब हामी चाहिँ यहाँ यसो तपाईँ यो जमिन खार्ने, त्योबाट निस्केको माटो हामीले बोक्ने हो। अनि यो प्लान बनाइसकेपछि चाहिँ हामी यहाँबाट हिँड्ने हो, त्यो खालको हो हाम्रो काम गराइ चाहिँ। देख्न सक्नुहुन्छ कामहरू भइरहेको छ, धमाधम बनिँदैछ। म चाहिँ हिँडिरहेको छु, मेरो पछाडि पछाडि गाडीहरू टन्नै आइरहेछ। भिडियो बनाउँदै म बिस्तारै हिँडिरहेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यस्तो खालको काम भइरहेछ के अहिले चाहिँ। धेरै जस्तो अहिले चाहिँ साउदी अरबमा चाहिँ काम चल्ने भनेको यही काम मात्रै हो कि। यही धेरै मैले धेरै ठाउँमा देखिसकेँ, यही कामहरू मात्रै गरिरहेछ। अब यो चाहिँ अब ठुल्ठुलो सिटीहरू बनाएर चाहिँ होइन, अब त्यही अनुसारको अब बनाएर भिजिट गर्नहरू बाहिर देशबाट आउने होइन, त्यो प्लान गरिरहेछ क्या यो साउदी अरबले चाहिँ अहिले। किनभने अब यहाँको डिजल पेट्रोलहरू सिद्धिँदै गयो नि त, त्यही भएर अब भिजिटरहरू भित्राउने, डलर भित्राउने त्यो सोचमा लागिरहेछ कि आफ्नो देशलाई बचाउन। अब हाम्रो नेपाल पनि यस्तै गरे त हामी जस्तो त आफ्नो घर परिवार बालबच्चा छोडेर विदेशतिर आउनु पर्दैन थियो होला होइन। के गर्ने अब, बाध्यता छ, बाध्यताले आफ्नो देश छोडेर अर्काको देशमा आएर दुःख गर्नु परिरहेछ, अर्काको भनाइ खाएर के गर्ने होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ काम धमाधम भइरहेछ, यता रोलरले थिचिरहेछ, उता ग्रेडरले मिलाइरहेछ। यो चाहिँ सबै हाम्रै साथीहरू हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब यहाँ हाम्रो काम चाहिँ लगभग फिनिस हुन लागिसकेकै नै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ माटो जम्मा गरिरहेको छ एउटा मेसिनले, यो मेसिनलाई चाहिँ बुलडोजर भन्छ।
अनि यो चाहिँ अब अरबिकमा यसलाई फोक्लिन भन्छ, हाम्रो नेपालमा चाहिँ स्काभेटर भन्छ प्रायः जसो। यहाँ माटो लोड भइरहेछ, देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले। म चाहिँ अब लोडसोड गरेर गइसकेँ यहाँ। अब यो यसलाई लिएर यसको सीमित एरिया लिएर जाने हो, धेरै टाढा त जानु पर्दैन, बढीमा त्यही 4-5 किलोमिटर टाढा टाढा लगेर डम्पिङ गरिदिने हो माटोलाई। अनि फेरि अर्को टिप लिन आउने हो। यसरी नै चलिरहेछ, ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर होइन, ननस्टप गाडी चलाउनुपर्छ 12 घन्टा। 12 घन्टा गाडी चलाइसकेपछि ड्युटी जब सकिन्छ नि, ड्युटी सकेपछि यहाँ ब्याक साइड एकदमै दुखिरहेको हुन्छ। हुन्छ साथी हो, आजलाई भिडियो यस्तै हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है त, कहाँ कहाँबाट। ओके, आजलाई बाई बाई।